लौ त, टासी देलेक, ज्याजलो, कुजुजाङबो र नमस्कार गर्दै तपाईँहरूलाई म अहिले एक्ज्याक्टली यो लेबोङ पब्लिक ग्राउन्डमा लिइरहेको छु। आज चाहिँ के छ भने 80औँ स्वतन्त्र दिवसको उपलक्ष्यमा यो भव्य कार्यक्रम छ। त्यो कार्यक्रम हेर्नु चाहिँ म यहाँ आएको छु। र सँगैमा म यो आज हर्ली 109 वर्ष पुगेको हर्ली मेमोरियल कपको पनि म तपाईँहरूलाई फाइनल देखाउने छु, जुन चाहिँ फाइनल चाहिँ घुम जोरबङ्गलो स्पोर्टिङ क्लब भर्सेस दार्जिलिङ टुरिज्म माझ हुन गइरहेछ। र म चाहिँ मेरो श्रद्धेय सम्धिज्यू, ताप्लेजुङबाट आएको मेरो श्रद्धेय छिरिङ लामाज्यू, उहाँहरूसँग आउनुभएको। र यो भिडियो हेर्नुहोस् तपाईँ। यो दृश्य चाहिँ हो लेबोङ पब्लिक ग्राउन्ड, जसलाई चाहिँ गोर्खा स्टेडियम पनि भनिन्छ। र परतिर कुहिरोले ढाकिरहेको छ दृश्यहरू एकदम है।
वीरता, साहस, अनुशासन र गोर्खाली गौरवको
लटरम्मै बसिरहेका छन् यो ड्रिल र मार्च पास्ट हेर्नुलाई। र अब केही क्षण ड्रिल आफ्टर चाहिँ तपाईँको 2 बजी चाहिँ एक्ज्याक्टली तपाईँको यो फुटबल 109 वर्ष पुगेको इन्डियाकै सेकेन्ड ओल्डेस्ट टुर्नामेन्ट हर्ली मेमोरियल कपको लाते भकुन्डो भिडन्त हुन गइरहेछ, त्यो पनि म तपाईँहरूलाई बताउने छु। र यहाँ दर्शकवृन्द यहाँ माथि लटरम्मै बसेका छन्।
खुकुरी केवल एउटा साधारण
अब भने तपाईँहरूको समक्षमा 107 बटालियन टिएको तर्फबाट खुकुरी नृत्य हुन गइरहेछ, जो तपाईँलाई प्रत्यक्ष प्रसारण यहाँबाट गरिरहेको छु मैले। हेर्नुहोस् है, अब देखिरहेका छन्।
अनुशासनात्मक कार्यक्रमको महत्त्वपूर्ण अङ्ग रहँदै आएको छ। यो गतिविधिहरूले विद्यार्थीहरूमा अनुशासन, एकता, नेतृत्व क्षमता, आत्मविश्वास तथा टोलीलाई काम गर्ने भावना विकास गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। विगत वर्षहरूमा सेम्पा।
र यो 80औँ स्वतन्त्र दिवस दार्जिलिङमा भइरहेकोमा मेरा श्रद्धेय सम्धिज्यू ताप्लेजुङबाट नेपालबाट आउनुभएको छ र उहाँलाई म केही कुरा सानो भलो कसरी सोध्नु पऱ्यो, उहाँलाई कस्तो अनुभव भइरहेछ यो, यसको बारेमा सोध्नु पऱ्यो। नमस्कार, तपाईँलाई स्वागत छ है यो 80औँ यो हाम्रो स्वतन्त्र दिवस भारतको।
मलाई धन्यवाद।
र तपाईँलाई कस्तो अनुभव भइरहेछ यो आजको समारोह?
अनुभव भएको छ तपाईँको। हाम्रोतिर पनि यो लाखे जात्रा भनेर खेलाउँछ।
हजुर।
मलाई अहिले सम्झिँदै थिएँ, अब यो टिबेटनको यो डान्सहरू चाहिँ एउटासम्म अर्गनाइज गरेर यहाँबाट हाम्रोतिर पनि सो गर्न पाए यो ब्यान्ड चाहिँ उता पनि यसरी सो गर्न पाए हुन्थ्यो भनेर म सोच्दै थिएँ।
असल हुन्थ्यो नि। ए है,
तर त्यही बेला चाहिँ तपाईँले ठ्याक्कै तपाईँको प्रश्न राखिदिनु भयो होइन, अनि यसो सोच्दै थिएँ यतिको तपाईँको महत्त्वपूर्ण ढङ्गले चाहिँ नयाँ ढङ्गले हाम्रोतिर पनि गर्न पाएदेखि कति राम्रो हुन्थ्यो होला भनेर म सोच्दै थिएँ।
हुन्थ्यो। र उहाँ चाहिँ नेपालबाट आउनुभएको र आज यो दार्जिलिङको यो के अरे 80औँ स्वतन्त्र दिवसको उहाँलाई चाहिँ मैले यहाँ लिएर आएको, कस्तो हुन्छ, कस्तो अनुभव भयो त्यो बारेमा मैले सोधेँ र उहाँले मिठो जवाब दिनुभयो र उहाँको एरियामा पनि यहाँको केही झलक हेरेर उहाँलाई प्रेरणा पाएको रहेछ भन्न चाहेँ। लौ त दर्शकवृन्द, अब म यता देखाइरहेको छु। लौ त मेरा प्रिय युट्युबका दर्शकवृन्द, अहिले घरि चाहिँ मार्च पास्ट र ड्रिल चुलेर म चाहिँ भोक लागेर कुही कुही भएर यहाँनिर खानु आएर छु। र यहाँ खाएर चाहिँ अबको बादमा चाहिँ हाम्रो मेन हेर्नुपर्ने फुटबलको प्रतियोगिता सुरु हुनेछ। र पहिला खाना खान्छौँ, यहाँ खाना खान्छौँ, चोजोहरू सबै खाना खाँदैछ। यहाँ चोजोहरूमा हामीसँगै भेट भयो र सँगैमा बसेर हामी खाना खाँदैछौँ। खाना खानुको बादमा चाहिँ हामी जान्छौँ ग्राउन्डमा, यो बाटो ग्राउन्डमा जान्छौँ र आजको भीषण भिडन्त घुम जोरबङ्गलो स्पोर्टिङ क्लब बनाम दार्जिलिङ पुलिस माझ भइरहेछ। र कसले जित्छ होला हौ?
अब हेर्नुपर्छ होला। अब
आज चाहिँ घुमले जित्छ।
घुम।
म चाहिँ घुमको सपोर्ट गर्छु।
पक्का।
घुमले जित्छ।
यहाँनिर चाहिँ अब भिडमा हाम्रो घुम जोरबङ्गलो स्पोर्टिङ क्लबको सपोर्टरको गाडी आयो, यो झन्डासँग लागिरहेछ। र अब ड्रिल तुरेर कति स्कुलकोहरू चाहिँ फर्किने क्रममा फर्किँदैछ। र यो चाहिँ घुम जोरबङ्गलोको सपोर्टरको गाडी हो, ओह्रालो झर्दैछ। अब हामी पनि खाना खाइसक्यौँ र ओह्रालो झर्ने क्रममा छ। र भाइलाई पनि अब आजको जुन चाहिँ ड्रिल हेऱ्यो, मार्च पास्ट पनि, मार्च पास्ट त हेर्नु पनि ड्रिल हेऱ्यौँ, कस्तो अनुभव भयो?
हजुर। एकदम राम्रो छ यहाँनिर। जस अब दार्जिलिङमा चाहिँ एकदम राम्रो।
कतिको फरक छ अब उता तपाईँहरूको ताप्लेजुङ नेपाल र यहाँ दार्जिलिङको यो प्रतियोगितातिर?
हाम्रोमा अलिक त्यस्तो यो खालको हुँदैन, तर यहाँ चाहिँ एकदम राम्रो हुँदो रहेछ। अब यस्तै होस् हाम्रोमा, नेपालमा पनि यस्तै होस्, यही सेम होस् भन्ने कुरा।
ल धन्यवाद भाइलाई। ल एकदम उहाँहरू चाहिँ ताप्लेजुङबाट आएको नेपालबाट, र यो आजको 80औँ स्वतन्त्र दिवसको प्यारेड दार्जिलिङको लेबोङ ग्राउन्डमा जुन चाहिँ गोर्खा स्टेडियममा भएको छ त्यहाँ देखाउनु ल्याइएको हो मैले उहाँहरूलाई भन्न चाहेँ है दर्शकवृन्द। यो डाइनोसरको स्टेडियम हो, प्याक छ स्टेडियम, हेर्नुहोस् तपाईँहरू है। आज भने चाहिँ स्पेक्टेटर पुराको पुरा भरि छ स्टेडियम, एकदम पुरा, कहीँ खाली छैन। पल्लो छोरदेखि पल्लो छोरसम्म कहीँ पनि खाली छैन। यो माथि माथि अट्टालिका भवनहरू हेर्नु सक्नुहुन्छ तपाईँले। यो र माथि चौरस्ताको। र यो हर्ली कप चाहिँ साह्रै गरिमा बोकेको हर्ली हो। यो चाहिँ इन्डियाकै सेकेन्ड दोस्रो ओल्डेस्ट टुर्नामेन्ट हो, म त्यो भन्नु चाहेँ।
प्लेयरहरू त कहाँ होला त?
यहाँ भिआइपी बसिरहेछ। ल कमान जिजे, कमान जिजे हेर्दैछ। र यहाँ चाहिँ यो चाहिँ अघि तपाईँको अब पारितोषिक यो ट्रफीहरू भर्खर सजाउँदैछ हर्ली कपको लागि। मेन ट्रफी आएको छैन। यो चाहिँ हर्ली विनर, यो चाहिँ तपाईँको टोकन हो, ओरिजिनल हर्की अर्कै छ, अहिले डिस्प्ले गरेको छैन। र ग्राउन्ड को रेखा कोर्ने काम हुँदैछ। र आजको चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ एकदम यो यति बिघ्न छ, मोटामोटी 10,000 जना जस्तो अडियन्सहरू होला। रेखा कोर्ने काम हुँदैछ। र जिजेको अफिसियल यहाँ बसिरहेको छ। बगाब जिजे, बगाब जिजे। Nice to meet you. हाम्रो घुम जोरबङ्गलामा हाम्रो मेन टिम ल्याउने चाहिँ हाम्रो यहाँ अशोक भाइ हो। यहाँ अशोक भाइ हो। अशोक भाइले चाहिँ टिम प्रमोट गरेर हाम्रो घुम जोरबङ्गला ल्याइदिनु भएको। आज चाहिँ खेला जोडतोडकै हुन्छ होला। एकजना हाम्रो आउँदैछ, एकजना दुईजना छ।
श्री सुदेन छिरिङ भुटियाज्यूलाई पनि हामी खोदा लगाएर हार्दिक स्वागत जनाउँछौँ।
र अब यता दार्जिलिङ पुलिसका टिम पनि वार्मअपिङको लागि आइसकेको छ। यिनीहरू यहाँ वार्मअप गर्दैछ। यो दार्जिलिङ पुलिसको टिम हो भने है, पल्लोपट्टि चाहिँ तपाईँको घुम जोरबङ्लो स्पोर्टिङ
क्लबको हार्दिक स्वागत जनाउँछौँ।
टिम हो र दुवै टिम ग्राउन्डभित्र पसेर वार्मअपिङ गर्दैछ। र अब केही क्षणमा
साथसाथै हाम्रा भिपी योगेश दियाङजीलाई पनि हामी खोदा लगाएर हार्दिक स्वागत जनाइरहेको छौँ।
15 अगस्तको 80औँ स्वतन्त्र दिवसको लाते भकुन्डो प्रतियोगिताको फाइनल म्याच।
अनि यसको साथसाथै जति पनि हाम्रा आमन्त्रित
र घुम जोरबङ्लोको जो पनि शेरसिंहजीका सपोर्टरहरू एकदम। र दर्शकवृन्द खचाखच भरिएको छ, कहीँ ठाउँ खाली छैन है। र घाम पनि टन्टलापुर लागिरहेछ। अहिले ठिक्कै दिउँसोको 3 बज्यो। र यो दार्जिलिङ फुटबलको गरिमा बोक्नुको, गरिमालाई बरकरार राख्नुको लागि चाहिँ यो घुम जोरबङ्लो स्पोर्टिङ क्लबले बहुत हदसम्म धेरै भूमिका निभाएको छ भन्नु पर्यो। किनकि प्रथमचोटि दार्जिलिङको फुटबलमा यो बरो बाहिरबाट खेलाडी ल्याएर खेलाउने नै यही टिम हो भन्नु चाहेँ मैले, जो चाहिँ 1985-86, 85तिरको कुरो हो। फर्स्ट खेलाएको चाहिँ तपाईँको जसोदागिरीमा हो। त्यति बेला ल्याएको चाहिँ तपाईँको नरेन्द्र गुरुङ, नरेन्द्र थापा र तपाईँको प्रेम दोर्जी। अब उहाँहरू त, प्रेम दोर्जी त बितेर पनि जानुभयो। उहाँहरूलाई बरो गरेर घुम जोरबङ्लो स्पोर्टिङ क्लबले दार्जिलिङको फुटबलको गरिमालाई एकदम उच्च कोटिको स्थानमा लानुलाई धेरै कोसिस गरेको थियो भन्न चाहेँ। अबको केही क्षणमा 80औँ स्वतन्त्र दिवस हर्ली मेमोरियल कप सुरु हुन लागिरहेछ र दाहिने छोरबाट स्टेडियमको इन्ट्रेन्सको त्यहाँबाट चाहिँ दुवै टोलीका टिमहरूलाई ब्यान्ड बाजाको साथमा ग्राउन्डभित्र, मैदानभित्र आगमन गराइँदैछ। दर्शकवृन्द, ब्यान्डको साथमा दुवै टोलीका टिमहरू ग्राउन्डभित्र प्रवेश गर्दै हुनुहुन्छ। With Hurley Cup, with 109 साल पुगेको गरिमामय ट्रफी, इन्डियाको दोस्रो सबैभन्दा पुरानो फुटबल टुर्नामेन्ट दार्जिलिङको हर्ली कप मेमोरियल कपको फाइनल खेल सुरु हुन आँट्यो।
जर्सीमा दार्जिलिङ पुलिस हो भने निलो जर्सीमा हामीले the defending champions GJHC। वर्षको सबैभन्दा ठुलो फुटबल इभेन्ट हुन गइरहेको छ। सम्पूर्ण सम्पूर्ण साथीहरूले
इन्डियाको प्रथम ओल्डेस्ट टुर्नामेन्ट चाहिँ डुरान्ड कप हो, जो चाहिँ 1910 सालमा सुरु भएको भने यो हर्ली चाहिँ 1917 सालमा सुरु गरिएको ब्रिटिस सरकार हुँदाखेरि दार्जिलिङमा। दुवै टोलका टोलीहरू भित्र पस्यो, कपसँगै आइरहेका छन्। यो त दार्जिलिङको मात्रै होइन, इन्डियाको एउटा गरिमा बोकेको हर्ली कप हो। यो चाहिँ कमिटीकाहरू छन्। मेरो देब्रेपट्टि घुम जोरबङ्लो स्पोर्टिङ क्लब छ भने दाहिनेपट्टि चाहिँ दार्जिलिङ पुलिसका टिम बसेका छन्। चारजना लेडिजहरूले फेयर प्लेका, फिफा फेयर प्लेको फ्ल्याग बोकेर आइरहेछ।
गइरहेका छन्। सम्पूर्ण महानुभावलाई एकपल्ट फेरि जोरदार ताली बजाएर उहाँहरूको हौसला बढाइदिने अनुरोध गर्दछौँ।
राष्ट्रिय गान गरिरहेछन्।
सम्पूर्ण महानुभावलाई एकछिनमा आफ्नो स्थानमा उभिदिने हामी अनुरोध गर्दछौँ।
अनि प्लेयर माझ परिचय आदान प्रदान गरेर हात मिलाइ हुँदैछ। अबको केही क्षणमा 109 हर्ली मेमोरियल कप तथा 80औँ स्वतन्त्र दिवसको लाते भकुन्डो प्रतियोगिता दार्जिलिङको गोर्खा स्टेडियममा भव्यको साथमा हुन गइरहेछ भन्न चाहे। यो सब खेलाउनुमा चाहिँ हाम्रा दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनका पदाधिकारीहरूले यतिसम्म यहाँसम्म लिएर आएका छन् यो हर्ली कप गराउनुमा। अब दुई टोलीको क्याप्टनहरू हात मिलाइ भयो र रेफरले केही अम्पायरले इन्स्ट्रक्सन दिनुहुँदैछ र अब टस गरिन्छ होला। टसको बादमा चाहिँ खेल सुरु हुनेछ। अब केही क्षणमा खेला सुरु हुनेछ।
Sandeep Bhattarai goalkeeper, Sudeep Shrestha कप्तान हुनुहुन्छ number 9, Junior number 5, Ebenezer number 18, Yuvraj Dhakal number 11, Sabin Ghimire number 6, Sushil Yadav number 3, Anish Pariyar number 4, Sijan Rai number 8, Sujit Budhathoki number 10, Vijay Shrestha number 23।
exactly 3:30 भयो।
खेलाडीहरू यस्तै प्रकारले छन्। Suman Rai number 33 goalkeeper, Dinesh Tamang number 6, Pravesh Rai number 24, Aaron Rai number 2, Sidhu Chhetri number 25, Prasant Rai number 10, Dhanraj Tamang number 28, Franco Rai number 14, Harke Lama number 21, Ashish Dewan number 11। 109 Harley Memorial कपको आज अन्तिम खेल, सेतो जर्सीमा दार्जिलिङ पुलिस, निलो जर्सीमा घुम जरबङ्गलो स्पोर्टिङ क्लब।
सेतो कालो जर्सीमा मेरो देब्रेपट्टि भएको पुलिस टिम हो भने दाहिनेमा निलो जर्सीमा भएको घुम जोरबङ्गलो स्पोर्टिङ क्लब हो घुम।
र दर्शकवृन्द,
अब केही क्षणमा गेम सुरु हुनै आँट्छ।
we are ready.
109 हर्ली कप सुरु हुन आँट्यो र लाइन्सम्यानमा एकजना हाम्रो कालिम्पोङका डोमा भुटिया बहिनी पनि हुनुहुन्छ।
अब भन्नु सक्दैन नि को।
र अब खेला 3:35मा एक्ज्याक्टली सुरु भयो।
Darjeeling, here we
प्रथम खेला दार्जिलिङले चलायो। दार्जिलिङ टिम र घुमले बल खोस्यो दार्जिलिङ पुलिसबाट। ए होइन, आउट भएछ, थ्रो इन होइन, थ्रो इन पनि भएन, सानो फल भएछ। फल किक हिर्काउँदैछ घुम जोरबङ्गलोले। दार्जिलिङ पुलिसको खुट्टामा गोली भेटेन, आउट भयो, आउट भयो, भेटेन, गोली भेटे।
दार्जिलिङ पुलिसको खुट्टामा गोली,